अहिले भने बसन्त र मधु घर आइपुगे। गाउँ आएको खबर सुनेपछि काका भने एकदमै धेरै अत्तालिसकेका थिए।
राम्रो पाइरहनु
अहिले भने भाउजूको घर गएर ऋण तिर्न सकेन भनेर सबै सामानहरू बाहिर फालिदिएर ढोकामा तालचा लगाइदिएका थिए। अब घर आइसके भन्नेको सुन्दाखेरि ठुलो बुवाको भने एकदमै धेरै अत्तालिएर अब हटफिले हुन लागिसकेका छन्। मधु र बसन्तले अब मलाई उठी बास लाउँछन् भन्ने भनेर भनिरहेका छन्। साथीहरू, अहिले भने मधु र बसन्ते घर आइसकेपछि एक्कासी त्यस्तो देखिसकेपछि सामानहरू सबै थन्क्याएर अहिले काकालाई भेट्न गएका छन्। साथीहरू, त्यहाँ गइसकेपछि पनि काकाले आडे आडे अर्थात् बाङ्गो बाङ्गो कुरा गरिसकेपछि मधु र बसन्तले यसलाई पक्रेर लिएर जानुपर्छ भनेर लिएर गइरहेका थिए।
के भन्छ कस्तो मैले के भन्दा के भनेको
साथीहरू, घर लगेर भने मधु र बसन्तले भने यसलाई उठबास गर्न लगाउनुपर्छ भनिरहेका छन्। तर पनि भाउजूले आफ्नै देवर हो भनेर छोडिदिन खोजिरहेका थिए र मधु र बसन्तले भने अब यत्तिकै छोड्यो भने यिनले धेरै अत्याचार गर्दै जान्छन् भनेर पनि अहिले भने काकालाई 50 चोटि उठबास गर्न लगाइसकेका छन्। अहिले भने मधु र बसन्तको बिहे हुने कुरा भएका थिए। साथीहरू, राति सुत्दै गर्ने क्रममा, सुत्न जाने क्रममा भने अब मधु र बसन्तबीच कुरा भइरहेको हुन्छ र त्यत्तिकैमा मधुले भने अब हामी बिहे कहिले गर्ने भनेर भन्दाखेरि भने एक्कासी बसन्त भने एक्कासी उठेर तर्सिएका जस्तो र अनौठो फिल गरिरहेका थिए।
राम्रो लाग्यो पाइरहेको खुसी भयो।
साथीहरू, यतिकैमा भने यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, काकाले भने अब फेरि अब मेरो छोरा पनि हुर्किँदैछ, फेरि यिनीहरूसँग बदला लिन्छु पनि भनेर भनिरहेका छन्। साथीहरू, बसन्त र मधुले यत्तिकै छोड्न हुँदैन थियो, उसलाई कानुनको दायरामा लग्नु पर्थ्यो भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
के भन्छ कस्तो मैले के भन्दा के भनेको छ।
साथीहरू, मधु र बसन्तको बिहे भएको हेर्नलाई को को आतुर हुनुहुन्छ त? आतुर हुनुहुन्छ जतिले भिडियोलाई एक लाइक गरी च्यानलमा कमेन्टमा मधु र बसन्त लेख्न भने नबिर्सनुहोला।
साथीहरू, के लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर बताउनु पनि नबिर्सनुहोला।